छोराहरू हौ हाम्रा, तिमीहरू यो भन, सबै हामी मर्छौँ अनि पुलिसलाई मार्छौँ, हामी मर्छौँ, मेरी आमाको के अरे खाली गर्छु भन्छौ।
यो फटालाई यसलाई त त्यो घर पनि लिलाम गराएर बेच्नुपर्छ। यही होइन, 2051 सालमा, 50 सालमा, 51 होइन 52 सालमा एनरोनले अरुण तेस्रो बनाउँदाखेरि विश्व बैङ्कलाई चिठी लेख्ने पाङ्रे यही होइन। त्यो दिन अरुण 3 बनेको थियो भने नेपाली जनताले लोड सेडिङ भन्ने शब्दको अर्थ थाहा पाउँदैन थियो। यही फटा होइन, काङ्ग्रेस पालातो भयो भने भोलि हामीलाई बेइज्जत हुन्छ भनेर डलरमा तिर्दाखेरि बढी पैसा हुन्छ भनेर, काटेको सर्पले त ठुङ्छ 1 घन्टा 1.5 घन्टासम्म, टाउको काटे सर्पले त ठुङ्छ, शेरचन्द ओलीको ज्ञानले ठुङ्दैन, ठुङ्दैन रासोपालाई। बबाल हङ्गामा भयो होइन। झिँगाले मह बनाउँदैन क्या, झिँगाले औँसा पार्छ। यस्ता सभासदहरू रासोपाका झिँगा हुन्। त्यसमा सबैभन्दा खतम त टिके महत नुवाकोटको, त्यसलाई वडाध्यक्ष उठाए, त्यसलाई त्यो सांसद बन्न लायक छैन नि त्यो मान्छे, सदना सांसद हुन लायक व्यक्ति होइन है टिके महत। जहाँ नै चैना वहाँ नै रहना। नेपालमा चैन छैन भने गए हुन्छ, किनभने तिमीहरू करप्सन गरेका सम्पत्ति त विदेश पुऱ्याएर बसेका मान्छे हौ। अहिले मलाई जनताले के भन्छन्, त जेसुकै गर, जोसुकैलाई लिएर जस्तोसुकै भिडियो बना, त्यो मतलब छैन, बरु त एक्लै आएर पतर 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 करा, त्यो सही दिन्छु, यी थोत्रा अनुहार चाहिँ नदेखा।
कार्यक्रममा हार्दिक स्वागत छ मदराजी।
हजुर नमस्कार।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको अहिले रोइ कराई देखिन्छ। उहाँले हिजो एक अन्तर्वार्तामा काठमाडौँले मलाई सुरक्षा दिएन भने, यो सरकारले मलाई सुरक्षा दिएन भने म रौतहटमा जान्छु, रौतहटमा पनि सुरक्षा पाइनँ भने देशका अन्य ठाउँमा जान्छु, त्यहाँ पनि पाइनँ भने विदेश जान्छु, जहाँ मलाई सम्मान गर्छ त्यही जान्छु, अपमान गर्ने ठाउँमा म किन चाहिँ अपमान खेपेर माग्न जाने भनेर जुन हिसाबले उहाँले रोइ कराई गर्नुभएको छ, यो माधव कुमार नेपालको रोइ कराई चाहिँ के हो?
यो एकदम लज्जास्पद र घृणित, आफ्नो कुकर्मको फल यो भन्ने कुरो थाहा नपाउने व्यक्तिहरू, यस्ता पात्रहरू यो देशमा नरहेकै जाति, यी छेउमा बस्नुपर्छ भन्ने नै छैन। र उसलाई मेरो राम्रो सुझाव, जहाँ नै चैना वहाँ नै रहना। नेपालमा चैन छैन भने गए हुन्छ, किनभने तिमीहरू करप्सन गरेका सम्पत्ति त विदेश पुऱ्याएर बसेका मान्छे हौ। जाऊ न उपभोग गर, अब बाँच्नु कति छ, त्यत्रो लिएर गएर लुगाएको पैसा त्यसको उपभोग गर्नु परेन, गर। हिजो पनि होलीवानी खाँदै 70 राष्ट्र घुम्दै हिँड्या पात्र हो यो, होइन।
हो।
यिनीहरूलाई देशले दिने सम्मान अलिकति बाँकी छ, हामीले राखेका छौँ, छुट्याएर भाग छुट्याइदिएको छु मैले, त्यो भाग पनि छुट्याएको छु मैले मात्र होइन, नेपाली जनता सबैलाई स्वीकार्य छ। यति भाग दिँदाखेरि ठिक छ भन्ने मान्छे त कति भेटिन्छ भेटिन्छ, भाग छुट्याएको छ मैले। गारत लिएर गएर प्या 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 पारेर पशुपतिनाथ अगाडि त्यो सलुट हानेर अन्तिम पटकको, अन्तिम पटक हुन्छ नि त्यहाँ सलामी, त्यो सलामी पनि हामी दिन्छौँ, तिमीहरूको भागलाई छुट्याइदिएको छ हिटिङ थेरापी दिँदा दिनलाई यहीँ बस्यो भने। अर्को एउटा सम्मान स्वरूप तिमीहरूलाई यही दिन नेपाली जनतालाई सार्वजनिक बिदा पनि दिउँला। अब तिमीहरूले पाउन पाए कि भनेको तिमीहरूको भागमा रहेको यति हो, त्यति चाहिँ पाउँछौ, ढुक्क हो। त्यसले पुग्दैन भने जहाँ सुख पाइन्छ त्यहाँ जा हो। दाउरा किन 500 किलो दाउरा किन खर्च गराउने हाम्रो, 15जना 25जना मान्छे लिएर आएर त्यो गाह्रो धुन किन बुझाउने हामीले पशुपतिमा, त्यो पनि चाहिएन। बिदा त हामी जहाँ बसे पनि दिउँला। ल त्यहाँभन्दा कति
अनि किन यस्तो भन्दैछ, सरकारले मलाई सुरक्षा दिएन भने म विदेश हिँड्छु भनेर किन घुर्काउँदैछन् माधव कुमार नेपालले?
कसको
हामीलाई किन घुर्काएका हुन्?
सुरक्षा भनेन, सम्मान रे, उसलाई उचित सम्मान चाहिए। के को सम्मान दिने? सम्मान योग्य काम गर्नु पर्यो नि। यिनीहरूका कामले दिगदार लागेर अहिले जितेका सभासदलाई पनि मान्य भन्न नसकेर राष्ट्रिय खेतालो भन्न थालेको छु म। मान्य योग्य काम नगर्दै हुनाले मान्य नभने होइन, जबसम्म मान्न योग्य काम गर्दैन तबसम्म अहिले जितिया सांसदलाई नि मान्य भन्दिनँ भन्दै हिँडेको छु म। के को मान रे? अपमान भयो, सम्मान भएन भनेर कराउँदै थियो होइन, अपमान हुँदैन।
मानार्थ व्यक्तिले अपमान के अमर्यादित व्यवहार गरे पछाडि अपमान नगरे के अर्थ? मैले उमेरले कान्छो भएर देशलाई योगदान नगरे भएर अनि त्यसपछि गएर मभन्दा कम बौद्धिक भएर मेरो शरणमा बाँचेर पतञ्जलीलाई मैले पतञ्जली होइन भने हो, मैले ललिता नेपाल भने हो सीतामढी नेपाललाई, रौतहटले नदे सीतामढीले दिन्छ, गयो हुन्छ।
होइन, किन यस्तो चाहिँ जो पनि बार्गेनिङ गर्दैछन् सरकारसँग, शेरबहादुर देउवा नेपाल आउने वातावरण भयो भने फर्किन्छु भन्छन्, माधव नेपाल मलाई सुरक्षा र सम्मान भएन भने म विदेशिन्छु भने किन घुर्काउँदैछन्?
यस्तो छ नि, ए अर्काले दिएको खाना थालिसकेपछि कसैले दसैँ तिहार आए पछाडि रक्सी जाँड रक्सी जम्मै घर ल्याइदिने, सरकारले तपाईँको औषधि उपचारको पैसा पनि सरकारले बिहोरिदिने, महिनै पछि आफ्नो खर्च गर्ने पैसा खाता सरकारको खाताबाट आउने, वरिपरि प्रहरी प्रशासनले सेक्युरिटी सरकारी पैसाका पुलिसहरू छेउमा राखेर ढक्क बस्न पर्ने, अनि त्यस पछाडि गएर अधिकांश मान्छेहरू यिनीहरूलाई उपहारसहित भेट्नलाई क्या मुखिया आएर खाली हात जानु हुँदैन भने गरेर जनता छेउमा आउने, तपाईँको समस्या के, ए ल तपाईँको काम मैले फलाना भनिदिएको छु, तपाईँले त्यो हाम्रो पिएचयुलाई एकचोटि भेट्नुहोस् है, तपाईँको मैले उहाँलाई सम्झाइसकेको छु, अब धेरै कुराहरू अब यहाँ नगरौँ, हाम्रो पिएचीलाई भेट्नुहोस् भनेर चारतिर काम गराएर घर आडस लाएर बसेको पतञ्जलीहरू जस्तालाई अब अहिले कोही काम लगाइदियो भनेर आउँदैन, यिनले भने ठाँ काम हुँदैन।
हो
अब काम नहुने भए पछाडि आफ्नो काम सल्टाउन पो उपहार बोकेर आएको, त्यो आउन छोडिदियो। सुरक्षाकर्मी सरकारले जिउदियो, सुविधाहरू सरकारले तानिदियो। अहिले उही महाभारतमा भीमसेनले भनेको थिए के ठुलो बाउलाई, जहिले पनि बाउलाई सम्मान गर्थे नि त बाउलाई। महाभारतमा बाउ आमाको र अग्रजको कम सम्मान हुन्थ्यो। दाजुले जुवामा हारे पछाडि भाइहरू पनि दास बन्न गएका थिए, हो कि होइन?
हो।
स्वीकारेका थिए दाजुले। श्रीमती दाउमा हाल्दाखेरि पनि चुप्पो लाएर एक वचन हुँदैन दाइ भन्न सकेका थिएनन्। त्यस्तो सम्मान हुने बेला त धृतराष्ट्रलाई यो छोरा काटो कतिन्जेल खान्छ से भनेर भीमसेनले दुर्योधनलाई घर बसिरहेका बेला धृतराष्ट्रले भात खाँदै गर्दा यो युधिष्ठिरलाई यी भाइहरूलाई त्यत्रो अन्याय गर्दाखेरिको मतियार त तै होस्, यही हो होइन, त्यत्रा सन्तान हामीले गुमायौँ भनेर एक दिन होइन छोरा काटो कति दिन रुच्ने है भनेर प्याच भीमसेनले भने पछाडि अनि त्यही सोही दिन निर्णय गरेर भोलिपल्टै गान्धारी, धृतराष्ट्र र सँगसँगै कुन्ती पनि कहाँ गएका थिए? वनवास हो, घाटमा गएर खोलातिर बस्ने गरी दरबार छोडेर वनवास गए होइन। कसका पाला? यो हामीले कथा कहानी सुन्यौँ भने राम राज्य र युधिष्ठिरको न्यायको राज्य धर्मग्रन्थले त्यो भन्छ। युधिष्ठिर जस्तो व्यक्ति राजा हुँदा युधिष्ठिरको आफ्नै ठुलो बाउ पूर्व राजा युधिष्ठिरभन्दा अगाडिको राजा उही होइन, हस्तिनापुरको नायक, त्यसले त काटो खायो भने पछाडि वनवास गयो। पतञ्जली किन भन्नु, जाऊ जाऊ बेला भयो, अब वनवास जाने बेला भयो, सिद्धियो, अब यो गृहस्थ जीवन त्याग्दैन वनवास जाने, कल्याण हुन्छ होइन, भोलि मोक्ष प्राप्ति हुन्छ होला, त्यता लाग, यता क्याउ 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 गरेर फेरि पना आउँछु भनेर यहाँ रोइलो गरेर यो समाजमा रोइलो सुनार नदेखो त्यो गनाउने अनुहार। अस्ति भनेको थिएँ नि झल्लुलाई, त्यो हाम्रो नागराज खनाललाई, त्यो अहिले आर्काइभमा भिडियो छ नि, पत्रकार वरिष्ठ पत्रकार राजेन्द्र बानियाज्यूलाई के भन्नु, ए झलनाथजी तपाईँलाई थाहा छ अहिले मलाई जनताले के भन्छन्, त जेसुकै गर, जोसुकैलाई लिएर जस्तोसुकै भिडियो बना, त्यो मतलब छैन, बरु त एक्लै आएर पतर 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 करा, त्यो सहिदिन्छु, यी थोत्रा अनुहार चाहिँ नदेखा, यसो भन्छ जनताले।
यति भनिदिइसके पछाडि भीमसेनले धृतराष्ट्रलाई छोरा काटो कति खान्छस् भन्नु र राजेन्द्र बनियाले झल्लुलाई यो पत्र पत्र बरु जति बोल्छस् नि बोल, यो थोत्रो अनुहार नदेखा भन्छन् मलाई। कति घृणित हुनुभयो है। पुगेन रे त्यसलाई अझै वनवास जान, पुगेन रे तिनीहरूलाई अझै। एकचोटि तपाईँ हामी सोचौँ त, योभन्दा लज्जास्पद केही हुन्छ? अझ पनि पटक पटक भनेको छु मैले त, माइतीघर मण्डलामा पनि मैले धेरै पटक भनेको छु, सायद ऊ काटेर पनि राखेका छन् टिकटकतिर। आजभन्दा अगाडि पनि सुन्नुभयो होला मैले यो पहिल्यैदेखि बोलेको कुरो। ए फटा हो, तिमीहरू अब हामी प्रधानमन्त्री र पार्टीको अध्यक्षको रेसमा जाँदैनौँ, हामी अब अभिभावकत्व निर्वाह गर्छौँ भनेर घोषणा गर त। माइतीघर मण्डलामा आएर मैनबत्ती बालेर वाह हाम्रा त्यागी नेता भन्छ यो नेपाली जनता। जम्मै तिमीहरूका 99 गुण सबै बैगुणहरू बिर्सेर यो त्याग गरेको उसलाई आहा कति राम्रो काम, अलिकति सानो काम राम्रो हुँदाखेरि पनि ब्रुक्क उफ्रेर सम्मान गर्ने नेपाली समाज छ। त्यो समाजले तिमीहरूलाई त्यत्रो सम्मान गर्छ। अब तिमीहरूलाई टुप्पीमाथि रौँ छैन, यहाँभन्दा माथि जाने ठाउँ छैन। देशको प्रधानमन्त्री जस्तो पदमा गएर बसेका छौ, प्रधानमन्त्रीलाई भूतपूर्व प्रधानले पाउने मरणोपरान्तसम्म, नमरन्जेलसम्म, नमरन्जेलसम्म, मर्नुभन्दा अगाडिसम्म राज्यले सेवा सुविधा दिन्छु भनेर निर्णय गरिदिएको छ। किन के भाग खोजेर बस्या तिमीहरू? अब तिमीहरू तल झर्ने हो, माथि मलाई ठाउँ छैन, डाँडा पुगे पछाडि झर्ने तल हो, छोडिदेऊ अब, चुप लाग। यसले तिमीहरूको उच्च गरिमा र सम्मान रहन्छ। तिमीहरूको सम्मान देखेर अर्को मान्छेले पनि त्यो पदमा पुग्ने प्रयत्न गर्छ, यो दृष्टान्त हुन्छ, तिमीहरू अनुयायी हुन्छौ। गर न भन्दा ए तैँले चलाउने देश, गाडी चलाउनलाई त 20 वर्ष अनुभवमा भएको मान्छेलाई त थन्की अनि म चलाउँछु भन्ने भन्दै खड्केगिरी उफ्रियो। चला चला अब चला, अब सुदन गुरुङले बोलाए पछाडि जा हाजिर गरेर आइज। हालत त्यही होइन, दिन गयो होइन। अर्को कुरो तपाईँको अहिले पनि मैले भनेको, यिनीहरूले जब जेन्जी आन्दोलन पछाडि पार्टीका अधिवेशनहरू गरे, यिनीहरूले धारा 61, अहिलेको संविधानको धारा 61, पहिलाको संविधानमा कति धारा 62 कि कुन चाहिँ धारा थियो, अब म धारा छोडिदिनुहोस्, राजालाई दिएको विशेष अधिकार, 47को संविधानले राजालाई केही विशेष अधिकारहरू दिएको थियो हो। त्यसै गरी अहिले पनि राष्ट्रपतिलाई धारा 61ले राष्ट्रपतिको संविधानको संरक्षक हुनेछ भने पछाडि त्यही धाराको 61को धारामा टेकेर, धारा 61मा टेकेर सुशीलालाई प्रधानमन्त्री बनाएको हो कि होइन? तिमीहरूको पार्टीको विधानमा 2 वर्ष कार्यकाल हटाउन छोडेर 70 वर्षको एजबार हटाएर जतिखेर नि उठ्न सकिन्छ भन्ने विधान बनाउनेले पार्टीले पहिलाको जस्तो प्रगति नगरेमा वा पार्टी विखण्डन हुने अवस्था आएमा वा जनताका अगाडि पार्टी अलोकप्रिय हुँदै गएमा ठाडै पार्टीको संरक्षकले पार्टी हस्तक्षेप गर्न पाउने भनेर कानुन बनाएर पार्टीको संरक्षक भएर अध्यक्ष पनि अर्कालाई, प्रधानमन्त्री पनि अर्कालाई दिन्छु भनेर बसिया भए, तिनटैले शेरचन्द ओलीले बसिया भए यो हालत हुन्थ्यो जेनजी आन्दोलनमा हुन्थ्यो? यिनलाई चाहिँ मर्नभन्दा अगाडिसम्म चाहिने। अब तिमीहरूलाई यो देशले दिने भने त्यति हो, 500 किलो दाउरा, त्यस पछाडि गएर हिटिङ थेरापीको हो औषधिमूलको उपचार, अनि बाजा बजाएर प्या प्या पारेर अगाडि बाजा बजाउने गारद धुन, अनि त्यसपछि गएर भोलिपल्टलाई एक दिन सार्वजनिक बिदा। यति तिमीहरूको बाँकी भनेको राज्यसँग, राज्यको दायित्वमा रहेको, राज्यले कुनै पनि क्षण तिमीहरूलाई दिनुपर्ने बाँकी रहेको राज्यसँग रहेको नासो भनेको यति हो। हिटिङ थेरापी खाँदा दिन दिउँला, होइन त्यसले पुग्दैन भने कहाँ सुख पाइन्छ त्यहाँ जाओ, जहाँ नै छैन वहाँ नै रहना।
बुधराजजी, अब उहाँको गुनासो के छ भने माधव कुमार नेपालको अरू पूर्व प्रधानमन्त्रीले सरकारी गाडी पाए मैले पाइनँ भन्नुभएको छ नि त उहाँले।
अनि त्यसलाई त्यो पतञ्जलीको भागले पुगेन रे, ललिता नेपासको भागले पुगेन रे, अनि त्यो महाकाली बेच्दाखेरिको आएको पैसाले कोटेश्वरमा बनाएको गुन्जी गाउँले पुगेन रे, गुन्जीले पुग्यो कि पुगेन रे? 3 रोपनी कि 4 रोपनी कति छ त्यहाँ गुन्जी? मान्छेसँग बागमतीको किनारा आफूले बाँस अर्का काम गरेर बाँस बोकेर लिएर आएर अनि त्यो अर्का घर बनाउने ठाउँ कुर्न बसेका ठाउँमा लास्टको दस्ता रहको दस्ता मलाई दिनुहोस् है साहुजी भनेर लिएर आएर त्यो दस्ताले बारेर बागमतीको खोला किनारामा बसेका मान्छेले त्यहाँ त बस्न पाएन। तेरा ती महाकाली बेचिया पैसाले लिएर आएर किने गुन्जी गाउँ त्यत्रो हुँदाखेरि पनि तँलाई अझै चाहियो रे।
उनलाई अझै सरकारी गाडी सुरक्षा चाहियो, सुरक्षा नपाए बरु म विदेश दिन्छु भनेर धम्काउँदैछ।
कसले गए जाएन भने अहिले कोटेश्वरमा एक्लै लिखिर लिखिर हिँड्न थाल्यो भने नि नेपाली जनताले हेर त्यो माधव नेपाल होइन भन्छ चिनियाले, होइन भने बाटा हिँडे पछाडि पब्लिकले पत्याउँदैन पत्याउँदैन। बोधराज नेपाली 10 वर्ष भइसक्यो युट्युबमा बोल्न थाल्यो, 8-9 वर्ष, 10 वर्ष भइसक्यो, कहाँ देखा कहाँ देखा जस्तो गर्छ बाटा हिँड्या मान्छेले, युट्युबमा हेरेर बाटा हिँड्दाखेरि चिन्दैन, यसलाई कसले वास्ता गर्छ? सुन्नुहोस्, मेरा मामा ठ्याक्कै मेरो सहोदर मामा चाहिँ होइनन् होइन, तर मेरो नजिकै मामा हुन् होइन। मेरो मामा शैलेन्द्र कुमार उपाध्याय पूर्व परराष्ट्र मन्त्री होइन, पञ्चायती व्यवस्थामा टिकेको भए प्रधानमन्त्रीको लाइनको मान्छे, नवराज सुवेदी होइन, अनि त्यसपछि गएर हराजेश्वर देवकोटा, प्रकाशचन्द्र लोहनी, शैलेन्द्र कुमार उपाध्याय लगायतका व्यक्तिहरू भनेका हाम्रो यो कमल थापै भयो होइन। यी मान्छेहरू हो पञ्चायती व्यवस्था अहिलेसम्म रहिरहेको र बिस्तारै क्रमिक रूपको विकास भएर गएको भए यी प्रधानमन्त्रीका लेभलका मान्छे हुन् कि होइन? होइन, ती मान्छे लखर लखर शङ्खमूलतिरबाट पाटनतिरबाट हिँड्दै हिँड्दै घर जान्थे, शान्तिनगरबाट भित्रपट्टि त्यो तपाईँको मिन भवनको माथिल्लोपट्टि, तरकारी बजारको यतापट्टि त्यहाँ थियो हाम्रो मामा घर है, मामा घर त्यहाँ लहर लहर जान्थे बाटा, कसैले केही गर्दैन थिए। म एक दिन उताबाट सर्र उता यता काठमाडौँ पढ्न आउँदै थिएँ काभ्रेबाट, म त काभ्रेमा टिचिङ गर्ने यता फर्केर आउने मान्छे हो नि त। सर आए पछाडि म सिटमा बसेर आएको थिएँ, तर तिन पिप्ले आए पछाडि सिट भरियो। खावाको होटलबाट, खावाको होटल होराइजनबाट को अगाडि गेटा बुढाले गाडी रोके, हात दिएर सार्वजनिक बस बस्न चाहिँ कहाँ गया? होटल हिमालय होराइजन पाँचखालको धुलखेलको तल खावामा छ, त्यहाँ कफी खाने चाहिँ त्यहाँबाट ओर्ले पछाडि सार्वजनिक बस यसो रोके। म काठमाडौँ आउँदै थिएँ, बुढा रोकेर गाडीले रोक्यो, चढे पछाडि ढोकाबाट चढ्या देखे पछाडि देखेँ नि, अनि सर र बोलाएर यता आउनुहोस् भनेर भने अगाडि, अनि ओरा आए पछाडि मामा अब तपाईँ बस्नुहोस् भने, बुढो मान्छे होइन, मामालाई बठाएर राखे पछाडि बसा मान्छे कसैले चिनेको थिएन। अनि मैले उठेर त्यहाँ उ गरे पछाडि सँगै बसेका साथीले के भन्नु भने नि, मसँग सँगै बसेका मान्छेले को त्यो तपाईँको को मान्छे हो भने, मैले मामा भने, मैले त मामा भन्नु कारण अब मेरो त मावली होइन, उनी शैलेन्द्र कुमार उपाध्याय दाहाल नगरकोटै, मेरो मावली पनि दाहाल, मैले त मामा भन्नुपर्ने। अब फेरि मामा दाहाल वंशावलीको अध्यक्ष शैलेन्द्र कुमार उपाध्याय, मामा सचिव, मेरो आफ्नो मामा सचिव हुनुहुन्थ्यो दाहाल वंशावलीमा, यज्ञ दाहाल, म यज्ञ दाहालको भानिज। अनि एक त सँगै बस्ने, सँगै हिँड्ने, सँगै डुल्ने, चुनावमा पनि कलम मसी चिन्ह, भोट हाले होइन, मैले हाल्न पाउने थिएन, बाले हाले कलम मसीमा होइन, उनको चिन्ह पनि कलम मसी, मावली मामा पनि। अनि त्यसो भने पछाडि चिना होइन। अनि मेरो मामा पूर्व परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्याय, यो भनेर मैले साथीलाई भन्दाखेरि अरूले सुने नि, ए शैलेन्द्र कुमार रे काभ्रेको लागि त काभ्रेको सभासद नि होइन, 42मा चुनाव जित्या, अरू सबैले उठे नमस्कार गरे त्यहाँ शैलेन्द्र कुमारले। त्यति सामान्य तरिकाले उनी हिँड्थे। गोविन्दनाथ उप्रेती उनी बेला त्यही बेला हार्ने, त्योभन्दा अघिल्लो पटक जित्या मान्छे, पछाडि मालेबाट पनि जित्या, अस्ति बितेर गए। आज पनि काभ्रेको शानको रूपमा गोविन्दनाथ उप्रेतीलाई काभ्रेको नेताको रूपमा लिएर जान्छौँ। अहिले मैले जब एमालेलाई छ नि, एमालेका गुण र दोषका आधारमा एमालेको व्याख्या गर्न थालिसके पछाडि मेरो छिमेकी हेप्नी बासकोटो गोविन्द पछाडिको काभ्रेको अर्को को त अहिलेको जेनेरेसनलाई, यो जेनेरेसनमा चाहिँ को त भने पछाडि त्यो गोविन्दको ठाउँ यो गोकुललाई दिनुपर्छ है हाम्रो हेप्ने बास्कोटालाई भन्ने मनस्थितिमा पुगेको छु म। त्यस्ता त्यागी नेता थिए हिजोको। आज यिनलाई राज्य दोहन गरेर घुस खाने, सार्वजनिक सम्पत्ति बेचेर घर बनाउने, अनि त्यस पछाडि गएर यिनलाई अझै मरण प्रान्त पनि सेवा सुविधा चाहियो। जाओ समुद्रमा 40 किलोमिटर कटे पछाडि त्यो समुद्र कसैको विश्वमा कसैको नि हक लाग्दैन। त्यहाँ दुबईको जस्तो टापु बनायो, राजा बन, युवराज धीराज आफ्नै छोरालाई घोषणा गर, जाऊ। यस्ता पाङ्ग्रेहरूका
बुधराजी, उहाँको कुरा के छ भने सरकारी गाडी आफूले पाइन अरूले पाए र उहाँले के भन्नुभएको छ भने यदि सरकारले दिए लिने, नत्र माग्न नजाने भन्दै हुनुहुन्छ। यो माग्न नजाने पनि भन्ने, फेरि माग्ने पनि के हो यो चाहिँ?
त्यसलाई किन्दैन। अब त मागेकै त्यही त नि, मागेकै हो नि त्यो।
माग्न चाहिँ जान्न फेरि स्वाभिमान गुमाएर।
अब कस्तो कुरो गरे नि, स्वाभिमानले दिएन उनीहरू। अहिले भ्याइँदैन, पछि आउनुहोस् भने पछाडि लाज हुन्छ नि त। इज्जत चाहिएको छ मुले बेजतीलाई, इज्जत जति बेजत गरेर खाइसक्यो, ललिता नेपाल निवासमा खायो, उतापट्टि गएर पतञ्जलीमा खायो, उतापट्टि महाकालीमा गएर खायो। यो फटालाई यसलाई त त्यो घर पनि लिलाम गराएर बेच्नुपर्छ। यही होइन, 2051 सालमा, 50 सालमा, 51 होइन 52 सालमा एनरोनले अरुण तेस्रो बनाउँदाखेरि विश्व बैङ्कलाई चिठी लेख्ने पाङ्ग्रे यही होइन? त्यो दिन अरुण 3 बनेको थियो भने नेपाली जनताले लोड सेडिङ भन्ने शब्दको अर्थ थाहा पाउँदैन थियो। यही फटा होइन, काङ्ग्रेस पालातो भयो भने भोलि हामीलाई बेइज्जत हुन्छ भनेर डलरमा तिर्दाखेरि बढी पैसा हुन्छ भनेर, त्यो दिन अरुणमा उपत्यकासम्म 4 लेनको इक्विपमेन्टहरू लिएर जाने गरी बाटो बन्ने, बाटो पहाडी क्षेत्रमा छिर्ने, एक्सेस त्यो बनेर जाने, अनि त्यो 25 वर्ष पछाडि नेपाल सरकारको हुने, अर्थात् 52 53 54 55 55मा बनिसक्थ्यो होला। अबको 2 वर्ष पछाडि नेपालको निजी 204 मेगावाटको अरुण तेस्रो नेपालको केन्द्रीय प्रसारण लाइनमा नेपाल विद्युत प्राधिकरणको सम्पत्ति बन्थ्यो। आज अबको 50 वर्षपछि मात्र अरुण नदीको रोयल्टी बराबरको युनिट के मेगावाटदेखि बाहेक सबै भारतले पाउने गरी खड्ग प्रसाद गिरीले भारतलाई दिएर अरुण तेस्रो भारतले अब बत्ती उसैले लिएर जाने, हामी चाहिँ किन्ने होइन। अलिअलि बत्ती हाम्रो किनिदिन्थ्यो, त्यो किन्ने पनि लगाइदियो 400 मेगावाट कि कति त्यो अहिले 1000 मेगावाट, दुईवटा जोडेर 1000 मेगावाट कसले बनाउने? भारतले। सतलज कि के अरे त्यसको कम्पनी, सतलजले बनाउने, भारतले लिएर जाने, नेपाललाई बैकीलाल मात्र रोयल्टी। खलास खलास।
तर उहाँले त मेरो आफ्नो स्वाभिमान छ भन्नुभएको छ नि त बुधराजी, मेरो आफ्नो स्वाभिमान छ।
यही होइन फटा हो। त्यही स्वाभिमानले गर्दाखेरि 51 साल गएको होइन। अहिले आएर पो हिसाब गऱ्यौँ त हामीले। आज त 2000 तपाईँको 54 सालमा बन्या भयो नि, 25 वर्ष पछाडि स्वतः नेपालको भने 20 वर्ष कि 25 वर्षमा स्वतः नेपाल विद्युत प्राधिकरणको, अहिले नेपाल प्राधिकरणको भइसक्ने।
त्यो त सानो कुरा गर्नुभयो कि माधव कुमार नेपालले। उहाँले के भन्नुभएको छ भने म अरूले प्रधानमन्त्रीको हैसियतमा गाडी लिएका छन्, मलाई चाहिँ दिएनन् र अरूले सरकारी तेलसम्म प्रयोग गरे, मलाई दिए, मैले माग्दा पनि मागिनँ भन्दै हुनुहुन्छ। तेलको कुरा पनि गर्नुभएको छ उहाँले, अरूले तेल पनि पाए, सबै कुरा पाए,
अलकटा खान्छ भने यसले अलकटा खान्छ।
मैले माग्दै मागिनँ भन्नुभएको छ।
त्यो डाकालाई दिन पर्ने, यस्ता फटालाई दिन पर्ने। अहिले तपाईँको सुन्नुहोस्, मेरो अहिलेको माग के हो थाहा छ तपाईँलाई? करदातालाई पेन्सन, मेरो मार्केट माग करदातालाई पेन्सन, तलब खानेलाई पेन्सन दिने, ए जिन्दगीभर तलब पनि उसैलाई खुवाउने, अनि त्यसलाई म मरणो प्रान्तसम्म पनि नमरुन्जेलसम्म आजीवन पेन्सन पनि दिने, जसले जनताले तिरेको करबाट तलब भत्ता खान्छ त्यसलाई, जसले कर दिन्छ कर दिनलाई चाहिँ के, कर दिनलाई के, उनीहरूले खाएको रिस होइन, कर तिर्नेलाई चाहिँ के? ल भन्नुहोस्, तपाईँले तिरे यो युट्युब च्यानल मार्फतबाट आएको 3 लाखबाट खर्लप्प काटेर लिएर गएको 18,000 तिरे बापत, कर बुझाए बापत, दुःख तपाईँको, कम्पनी तपाईँको, बोल्ने म, हेर्ने नेपाली जनता, पैसा दिने हो यो मेटा हो, मेटा अमेरिकन कम्पनी, युट्युब, ऊ पैसा तिर्ने तपाईँलाई पैसा दिने ऊ, कर खाने सरकार, कर खाए बापत तपाईँलाई के छ रे जवाब सरकारसँग? जसले कर तिर्छ तपाईँलाई भोलि भिडियो नबिग्या दिन, कार्यक्रम नभएको दिन, तपाईँ अपाङ्गता भएको दिन, अनि तपाईँले बुढो भए पछाडि भात खाने आधार के के तपाईँलाई छ? राज्यले तोकेको कर तिर्नेलाई चाहिँ किसान कर तिर्ने, किसान कर तिर्ने, किसानलाई कहाँ लगाइछ भन्छ, सम्पत्ति कर जम्मैतिर भए वडार लागेकै छ, खेता गरा, चाहिने चिजहरूमा जम्मैमा कर लागेकै छ, मलमा कर लाएर करमा छुट हाल्या हो, बेला दिया छैन। मलमा कर लाएर भन्सार लाउने, भन्सार लाएर भित्र चिराउने, अनुदान दिएर भन्सार घटाउने, त्यही हो होइन। अनि त्यसपछि गएर औषधिहरू जम्मै किसानलाई थाहा छैन 3 गुणा बढी भाउमा बेचिया छ, किसानले त्यसको हाल्या छ। साइनारे 25,000को साइनारे 60,000को मूल्य अनुदानमा उपलब्ध किसानसँग 35,000, 25,000को साइनारे 60,000को बार के मूल्य, बिक्री मूल्य एमआरपी, 25,000 अनुदान दिया भन्ने 35,000 जनता छोरासँग 10,000 थप बढी लिएर अनि राज्य त्यो पालिकामा गएको बजेटको पैसा कृषि मन्त्रालयको बजेटबाट 25,000का दरले कमिसनको नाममा झिकेर हो, अनुदानको नाममा झिक्ने, कमिसनको नाममा घिच्ने, अनि त्यो साइनारेमा 5 लिटर तेल हाल्दाखेरि 315 रुपियाँ कर लिने। अनि त्यो किसानलाई चाहिँ के दिने रे? त्यसरी बाँच्या पैसाले सिमेन्ट किन्दाखेरि नि कर छ, लुगा किन्दा नि कर छ, सामान किन्दाखेरि नि कर छ, घर बनायो भने नि कर छ, सम्पत्ति कर पनि बुझाएको छ, मनोरञ्जन कर पनि बुझाएको छ, टिभीको पैसा पनि बुझाएको छ, जुत्ता प्यान्टको पैसा पनि भ्याटसहितको तिरेरै लिएको छ। भनेपछि त्यो किसानलाई आफ्नो बाउको जग्गामा आफ्ना पसिना चुहाएर राज्यले तोकिदिएको मूल्यमा बेच्ने गरी राज्यले असुलेको मूल्य तिरेर सामग्री किनेर अनि बचेको पैसामा खर्च गर्दाखेरि 55% कर लिने पाङ्ग्रे देशले ठुला कुरा गर्ने। अहिलेको सरकारले त त्यही बाटो हिँड्यो हुनाले काम छैन यो भन्दैछु म। यो ओह्रालो बाटो बालेन शाहको ब्रेक नलाग्ने गाडी कुबाटोमा कुदेको कुदैछ, कुबाटो जहाँ उसको आलोचना बढी हुन्छ त्यतापट्टि दौडिया देख्नु भएको छ तपाईँले गाडी। अहिले रोक भने रोक्दैन, ब्रेक छैन भन्छ, हो कि भन्नुहोस्? बदनाम कता गयो? यता मान्छेपट्टि गयो हो, यता सहकारीमा बिजोग बनाउँदै लिएर गयो। मैले तपाईँलाई भनेको थिएँ नि, यो 100 दिनमा पैसा दिन्छु भनेर यो रवि लामिछाने भन्ने व्यक्तिले हाम्रो सरकार आए पछाडि 100 दिनमा सहकारीका बचतकर्ताको पैसा फिर्ता गर्ने सुरु गर्छु। फटाले कसरी झुकायो? फटाले झुकाएको होइन, रिस उठ्छ मान्छेलाई रविलाई यो फटा भन्ने शब्द प्रयोग गर्दाखेरि। यस्तो शब्द फटाइने हो रवि, त्यसकारण त्यो फटाई शब्द बोले पछाडि फटाई शब्द बोल्ने मान्छेलाई फटा भनिन्छ। मैले बोले म पनि फटा हो, हो कि होइन भन्नु न। त्यो 100 दिनमा म दिन्छु भने पछाडि मैले त्यही दिन भनेको थिएँ, रवि 100 दिनका दिन माइतीघर मण्डलामा 79 दिन कुर्छ, 100 दिनका दिन माइतीघर मण्डलामा सहकारीको पैसा माग्न आउँछ। को आउँछ? जसले घन्टीमा भोट हाल्दैन त्यो आउँछ। आउँदैन हौ, 100 दिन पुग्यो मेरो पैसाले भन्दै आउँदैन माइतीघर मण्डला आउँछ, गलत गरे ठिक छ, एकचोटिसँग खबरदारीबाट जोगिने ठाउँ आयो, फटाइ गलत भयो। मैले के भने अब त्यही जनताको अलिकति पैसा उठाएर 5,000 10,000 मुनिबाट फिर्ता गर्ने भने वा सरकारले गरो भनेर दुनियाँले भने ए बाबा यो गलत बाटोमा यही सहकारीले यो सरकारलाई ढाल्छ। रवि लामिछाने सहकारीले सब कहाँ लगे? जेलमा पुऱ्याएको हो। यही सहकारीले र यो रासोपा भन्ने पार्टीलाई खान्छ। मैले पटक पटक भनेको छु, पटक पटक जनता सरकारले पत्याएन। जनताले किन सुरु गर त सरकारले भनेको छ नि, गलत हो है यो डिसिजन, छैन है पैसा, यो मोडालिटीबाट सकिँदैन है। किन मैले त्यो भने थाहा छ? 6 खरब रुपियाँ पैसा भएको सहकारीमा 3 खरबभन्दा बढी पैसा, झन्डै आधी पैसा चाहिँ सञ्चालकहरूले अपचलन गरेका छन्। सञ्चालकले ऋण लिएर गएर ऋण तिर्न नसके होइन, बाँकी रहेको 3 खरबको 30% पैसा छ नि तिर्न नसक्ने ऋणीको हातमा छ। It's bad debts, यो खराब कर्जा। त्यही भएर मान्छेले झुन्डेर मर्नुपर्ने र सहकारीको मान्छे आउँछ भने पछाडि जङ्गलतिर गएर बस्नुपर्ने। धन्न दुर्गा प्रसाईले आफ्ना घरमा त साँचो खोलेर बस्न सक्ने बनाइदिए। आयो भने कालो मोसो लाउनु, टेलिफोन गर्नु, समातेर कुट्नु है, पैसा खाएको हो तिर्नुपर्छ, त्यो घरैमा बस्नु दिँदैन भने त्यसलाई बाँकी नराख्नु। त्यो मात्रै हो व्यथिति। तँ आइज तर ब्याज मिना गराइदिन्छु, ऋण तिर्दिन्छु, तर म एक रातलाई चाहिँ मेरो घरमा आएर तैँले सुत्नु पर्यो अर्काकी रामेर सुहाइनलाई भनेको होइन सञ्चालकहरूले। बाहिर आएको आएन यस्ता कुराहरू। अर्काको अस्मिता किन्ने ऋणा डुबाएर त्यो काम गरेको ठाउँमा 33% गएछ। अब फिर्ता कसरी हुँदैन भनेदेखि तपाईँको 6 खरब रुपियाँ पैसामा जीबी राई नभेटिने भयो। ती 16 अरबमा 16 अरब जीबी राईले खाएको छैन होला, यहाँकाले नि खाइदिन्छन् होला नि। ती सबै सेफ ल्यान्डिङ, जीबी राई नआउने, यिनीहरू नल्याउने, यिनीहरू नल्याउने, ऊ नआउने। यो 5,000 10,000 का दरले पैसा दिने, जनता बोल्याउने। इच्छाराज जेलमै सुत्दियो, 700 करोड, 7 अरब, झन्डै 8-9 अरबको ओरिएन्टल, अहिलेको होइन 67 सालको 9 अरब सुधीर बस्नेत सजाय पाइकन बाहिर निस्केर गइसके। जेलभित्र छ केदार, रामबहादुर, सिबी लामा, यी सबै जेलमा छन्। जेलभित्र बसिसके पछाडि समाजमा इज्जत सिद्धे पछाडि लुगाएको ठाउँको सम्पत्ति झिकेर लिएर आएर तिर्छ उसले, जेल बसेरै कटाउँछ नि। 2 वर्ष जेल बस्नै पर्ने भएपछि बाँकी 3 वर्ष थपिदिए पछाडि त पैसा तिर्नु पर्दैन, किनेर खान पाइहालिन्छ, मजाले बस्न पाइहालिन्छ, सँगै गफ गर्ने साथी छँदैछ, सरकारी कमाइ खाएकै छ, आफ्नो पैसाले किन्न पाएकै छ, किन फिर्ता दिने हो? अब सुन्नुहोस्, अब यिनीहरूले फिर्ता नदिए पछाडि जब अरब अरब रुपियाँ पैसा फिर्ता हुँदैन तब रवि लामिछानेले गर्छ के? मैले भने नि 72,000 काठमाडौँ उपत्यकाका केन्द्रीय स्तरका हो सहकारीहरू, समस्याग्रस्त सहकारीका बचतकर्ताहरू 72,000 मध्ये 14,000 16,000 बचतकर्ताको 1 लाखभन्दा कम र 1 लाखभन्दा माथि तिर्ने के 56,000को 1 लाखभन्दा कम, 14,000को होइन, 14,000को 5 लाखभन्दा कम, 14,000 के जम्मा 16,000 मान्छेको र 5 लाखभन्दा माथि बचतकर्ता राख्ने मान्छेहरू 14,000, 5 लाखभन्दा कमका 56,000, 56,000 मध्ये अहिलेसम्म 2,000ले पनि पैसा पाए, त्यो पनि 5,000 भन्दा कम। सबैले पैसा पाउँदाखेरि जम्मा 6 अरब, 45 अरब मध्ये, अनि बाँकी 14,000को 39 अरब रुपियाँ पैसा छ। तिनको पैसा फिर्ता दिन गर्दा दिन रासोपाले कहाँबाट लिएर आएर गर्छ? 6 अरबै पुग्दैन, जम्मा 6 करोड रुपियाँ पैसा भयो भर्खर अहिलेसम्म। त्यो पनि जग्गा धितो राखेर धुता फुका नभएको हुनाले मेरो पैसा तिर्दिन्छु, मेरो जग्गा फिर्ता गरिदिनुहोस् भनेर 1 करोडको घर 30 लाख रुपियाँ ऋण रोका राखेका मान्छेले त्यसले 30 लाख रुपियाँ तिर्नु गएको हो क्या आफ्नो घर फुका गर्नलाई, 70 लाख घाटा लाग्छ भनेर गएको, त्यही पैसा उठाएको। अब तपाईँको यही बस्नु है मैले लाटा, अनि मैले के भन्यो भने यसले तँलाई सिद्ध्याउँछ, फेरि सहकारी पीडितहरू सडकमा आउँछ। हिजो आयो आयो।
हो।
यो बोधराज नेउपानेले रासोपालाई खुब सपोर्ट गर्थ्यो, अहिले विरोध गरो। रासोपालाई सपोर्ट गरे होइन, मैले शेरचन्द ओलीको विधेतीलाई विरोध गरे। म रासोपालाई सपोर्ट गर्न निम्ति, म स्वार्थका निम्ति म रासोपालाई सपोर्ट गर्दिनँ। अलिकति यो बोधराज दाईलाई नि कुनै एउटा पोस्टमा राख्नुपर्छ भन्ने रासोपाका बिचका दुई चारजना मान्छे बिच कुराकानी हुन्थ्यो होला सायद, त्यतिसम्म विश्वास भएको मान्छे हो म। रासोपालाई मैले ठाडो रासोपाका गल्तीलाई चाहिँ ढाकछोप गरेर बस्या भएदेखि बस्या भए ढाकछोप गरेर लोभै गर्नु दियो भनेदेखि त पहिल्यैदेखि म काङ्ग्रेसमा लागेकै मान्छे हो नि, त्यति बेला त सरकारै काङ्ग्रेस थियो नि, रासोपा भन्ने जन्मेकै थिएन नि। त्योभन्दा रासोपाभन्दा अगाडि नै छुट्टै दल खोल्न म गएको होइन। माधव नेपाललाई कलम चिन्हमा भिडाइदिएर पठाएर किताब चिन्ह बोकेर हिँडेको मान्छे मै होइन। लेखेर पढ भन्ने मान्छे हो म माधव नेपाललाई। हाम्रो कलम छ, तपाईँहरू किताब म दिन्न भने मैले मिलेर जाउँ, तपाईँहरू नि आउनुहोस्, यही पार्टीमा बसौँ। आउँदैन तिमीहरूको फुटेर आएका टुक्रा बस्दैन, हामी सिँगै जन्माउने हो, कोहीबाट फलाउने हो भोट, कसैको हाँगा गएर टाँसिँदैन भनेर भने मैले। चाहियो भने आउन न तपाईँहरू हाम्रो पार्टीमा, पार्टीको नाम उन्नत लोकतन्त्र, नाम पनि चाहिएन, चिनाव चिन्ह पनि चाहिएन भने पछाडि हाम्रो आफ्नै कलम छ, लेखेर पढ भन्ने मान्छे मै हो। माधव नेपाललाई निर्वाचन आयोग कार्यालयमा होइन।
बोधराजजी, अब यो सुनसरीको तनावग्रस्त अवस्था जुन बन्यो नि, देवागञ्ज राजमार्गमा पनि अहिले आन्दोलन चर्किराखेको छ। देवागञ्ज चाहिँ अब शान्त बन्दै गर्दाखेरिमा राजमार्गमा आन्दोलन चर्किराखेको छ। कोशी ब्यारेज सडकमा सवारी बन्द भइरहेको छ। पकली कोशी ब्यारेज सडक खण्डमा विराटनगरमा पनि बजार बन्द छ। तनावग्रस्त अवस्था आज पनि जारी रह्यो। यसलाई कसरी हेर्नुहुन्छ? यो घटना के हो?
एउटा कुरो सुन्नुहोस्, सबैभन्दा गलत के हो भनेदेखि यो सरकार मैले गलत बाटोमा होइन दौड्यो है, यसको ब्रेक नलाइकन रोकेन भनेर भने नि, सरकारको गलत ट्र्याकमा गाडी कुदाएको हो, स्पिड बढी बाटो खाल्ला खुल्ली, कम उफार्छ जनतालाई।
सुनसरीमा जे भयो यो के हो?
गाडी त चाँडै पुग्ने भयो थाहा छ, अझ चाँडै सोह्र जान्छ कि भन्ने डर भयो क्या। उखड बौरो बाटोमा छिटो कुद्ने गाडी होइन, छिटो कुदे चाँडै पुग्ने होइन, गाडी कुदो रङ हवे। किनभने यो सरकारले सुरुमा आउने बित्तिकै सुकुम्बासी हानो, एकदम सही काम गरे हो, टाइममै हाने हो, फेरि टाइममै त 2 महिना पछाडि हान्छु भने अबदेखि हान्न सकिँदैन थियो, माहौलै अर्को भइसक्छ क्या। रात बसो अग्राख बसो बहुत गाह्रो हुन्थ्यो भने उसले त्यही दिन हान्न पर्ने हो, हान्नै पर्ने हो। तर हानिसके पछाडि जो वास्तविक निक्लिन्थ्यो त्यसलाई सरकारले मेरो लागि राम्रो गरो भन्ने ठाउँ जोगाउनु पर्थ्यो, त्यो सरकारले जोगाएन। म तपाईँलाई आन्दोलनमै जोड्दैछु है यो कुरो। अनि त्यसपछि गएर अर्को के गर्यो, इनड्राइभवालाहरूलाई करको दायरामा जोड्छु भनेर ल्यायो, एकदम राम्रो कुरो हो, तर उनीहरूलाई बेनिफिट्स देखाएन, थप भार बोकायो। स्वास्थ्य र शिक्षामा तिर्नेलाई बेनिफिट देखाएन, थप भार देखायो, व्यवहार थप गराएर देखायो। बिजुलीमा फ्यासिलिटी देखाएन, व्यवहार थपाएर लिएर आयो। यस्ता यस्ता क्रियाकलापहरू गर्दै गयो सरकारले, जुन चिजबाट जनताहरू सरकारसँग टाढिन थाले। एक त पार्टीले बोल्दै नबोली भोट लिएर आएको, कार्यकर्ताले मना लाए पछाडि मेरो यो काम पनि यसले जिते पछाडि हुन्छ, त्यसले पनि मना, सबैले आफ्नै मनको आफूलाई जे समस्या छ त्यही हल गर्नलाई घन्टीमा भोट हाले। सामूहिक समस्या हल हुन्छ, व्यक्तिगत समस्या हल हुँदैन राज्यबाट। यो जनताले बुझेन होइन, उसले हालिदियो व्यक्तिगत समस्या पनि यो सरकारले हल गर्छ भनेर। उसको व्यक्तिगत समस्यालाई सम्बोधन गर्ने शब्दहरू सरकारले त्यो बाटोमा सामूहिक रूपमा जनताको साथ लिने काम गरेन, जनता बिच्काउने काम गर्यो। यही हो गलत बाटो। त्यो बिच्केको जनता एक, अनि दोस्रो लथालिङ्ग पारेर भारी बेइज्जत गरेर जिउभरि घाउ नै घाउ बनाइदिएको सर्प जसरी छोडिदिएको, विषालु सर्प जस्तो छोडिदिएर एङ्गर रिसाएर त्यो विषालु सर्प रिसाएर हिँड्या बेला त्यसले नजिक केही पायो भने काटेको सर्पले त ठुङ्छ एक घन्टा डेढ घन्टासम्म, टाउको काट्या सर्पले त ठुङ्छ, शेरचन्द ओलीको ग्याङले ठुङ्दैन, ठुङ्दैन रासोपालाई। तिनको साथ यिनको वितृष्णा, सानो केस बबाल हङ्गामा भयो होइन, सरकारको गलत हो। यो सरकारलाई अहिले तपाईँलाई नढाँटी भनौँ, सुदन गुरुङको पुनर्नियुक्ति सरकारलाई सिद्ध्याउने बाटो यही हो। सबै जनतालाई सुदन गुरुङ जस्तो एक्टिभ मान्छे किन लिएर आएको भन्छन्। सुदन गुरुङमा खराबी होइन, सुदन गुरुङको पुनर्नियुक्तिमा खराबी छ। कि निकाल्नै हुँदैन थियो पहिल्यै, कि फर्काउनै हुँदैन थियो। ढाकछोप समिति बनाइयो नि त। बौद्धिक क्षेत्र र अलिकता राजनैतिक पृष्ठभूमि बुझेको मान्छेले यो सरकारलाई ढुक्कका साथ कस्तो सरकार हो यो भन्दाखेरि यो विदेशीको परिचालित सरकार हो, यो स्वचालित होइन, सबैलाई विश्वसनीय आधार बनाइदियो त्यसले। हो। यसकारण वास्तविक मान्छेहरूले यो सरकारसँग टाढिन, वास्तविक सल्लाहकार शुभचिन्तक यो सरकारसँग टाढिँदैछ। र हाउरे भौरे धुपौरे के यी काम त छ होइन, प्रकृतिका लागि झिँगाको काम र मौरीको काम बराबर हो। मौरीले मह बनाउनु, झिँगाले फोहोरमा औँसा पार्नु, प्रकृतिका लागि दुवै उत्तिकै महत्त्वपूर्ण चिज हुन्, दुवै प्राणी हुन्। व्यक्तिका निम्ति घरमा झिँगा हुनुभन्दा मौरी हुनु राम्रो होइन, रासोपाका निम्ति घरमा मौरी हुनु राम्रो हो नि त।
हो।
भने यो यहाँ भएका यी छ नि रासोपामा कतिपय सभासदहरू चाहिँ यी झिँगा हुन्, महत्त्व नभएको होइन, यी झिँगा हुन्।
त्यो त सांसदहरू हो, सांसदहरू त्यस्तो देखिए,
झिँगाले मह पार्दैन।
त्यो त्यस्तो देखिए बोधराजजी, कोही सांसदले घिसार्छु डिएसपीलाई भने, कोही सांसदले म को चिन्या छु एक नम्बरको सांसद भने, र केपी खनालले हिजो चाहिँ एउटा दृश्य आइरहेको छ, चौतारामा बसेर तिमीलाई जागिदिन्छु पनि भन्दैछन्। यो सांसदहरूका हरकतहरू चाहिँ के हुन् वास्तवमा?
त्यो किन भनिस् भनेर आरोप लगाएको प्रमाणसहित बोल्दै गरे मान्छेलाई बोल्नै नदिकन पेलेको पेले गरे प्रमाणसहित बोल्नु पर्दैन भनेर पेल्दैछ होइन। त्यो चिया पसले त्यो फोहोर के भगाएर सोध्ने मान्छे, फोहोर सोध्ने होइन त्यो खेतालो, फोहोर सोध्ने खेतालो त हो नि। सुन्नु न,
जागिदिन्छु, बढी बोल्यो भने तिमीलाई जागिदिन्छु भन्दैछन्।
कानुनभन्दा माथि गयो होइन त्यो फोहोर सोध्ने भगाएर सोध्ने मान्छे। त्यही भएर मैले अहिले भने झिँगाले मह बनाउँदैन क्या, झिँगाले औँसा पार्छ, मह पार्दैन। यस्ता सभासदहरू रासोपाका झिँगा हुन्। झिँगाबाट महको आश गर्नु, आश गर्ने मान्छेलाई पटमूर्ख भनिन्छ।
अनि कति अहमता हो सांसदहरूमा, सबै सांसद त्यस्तै। अब उता
म के पदा छु भन्ने नै थाहा छैन भने होइन। मैले तपाईँको चुनाव अगाडि के भनेको थिएँ भने नि, खुलेर भने मैले खुलेर यो देशको सभासद हुनलाई लायक मान्छे मैले अहिलेसम्म जम्मा तिनजना भेटेँ, त्यत्रा सभासद उठे। अरू कतिलाई मैले भेट्दै भेटिनँ होला, कतिका अभिव्यक्तिहरू मैले सुनिनँ होला, तर मैले भेटाएकै तिनजनालाई म उच्च सम्मानका साथ तिनीहरूलाई कुरा गर्छु। तिनजना मान्छे खुलेर समर्थन गर्छु, अरू सबै वडाध्यक्ष पनि होइनन्। त्यसमा सबैभन्दा खतम त टिके महत नुवाकोटको, त्यसलाई वडाध्यक्ष उठाए, त्यसलाई त्यो सांसद बन्न लायक छैन नि त्यो मान्छे। सदना सांसद हुन लायक व्यक्ति होइन है टिके महत। डाक्टर टिके महत पूर्व अर्थमन्त्री, यो सांसद हुन लायक होइन, यसलाई वडाध्यक्षमा उठाऊ। यही शब्द प्रयोग गरेर बोलेको छु मैले। किन थाहा छ तपाईँलाई? मैले तिनटालाई चाहिँ फेरि भने नि, ल म नाम दिन्छु। पहिला टिके महतलाई भने, उनले के भने, अब यो बाटो फेरि पिच गरेर माथिसम्म लिएर जान पर्ने छ र काम गरेर देखाउनु पर्ने छ भने यो प्रकाश शरण महतलाई तपाईँले भोट हाल्नुहोस्, यसले गरेर देखाउँछ, तपाईँको गाउँमा आउने बाटो त्यो म बनाउँछु, ऊ म बनाउँछु भन्न थाल्यो।
त्यो बनाउने काम कसको? त्यसको रेखदेख गर्ने काम कसको? वडाध्यक्षको होइन। वडाध्यक्षको काम म गर्छु भने पछाडि त्यसलाई सांसद भन्न मिल्छ? मिल्छ। विकास गर्न जाने कि विधान बनाउन जाने? विकासको कुरो अगाडि राखो, त्यसकारण यो सांसद वडाध्यक्ष उठाओ, सदनलाई काम छैन भने मैले। अनि अरू तीनजना मान्छेलाई राम्रो भने मैले। अरू तीनजना मान्छे चाहिँ वास्तवमा सांसद आउँदैछन्। एउटा सभासद उठेर झन्डै मेरो हालत बिहोरेका, मेरै हालतमा रहेका युवराज सङ्ग्रौला, उनले के भनेर चुनावमा होमिएका थिए भने नि, सदनमा यसपालि सदना भएका मान्छेहरू धेरै बढारिन्छन्, सदनको गरिमा राख्ने हो भने केही बौद्धिक मान्छेहरूले हैन हस्तक्षेपपूर्ण तरिकाले सदनको गरिमा बचाउनका निम्ति निर्वाचनमा जानु जरुरी छ र म निर्वाचन उठ्दैछु, तपाईहरू पनि बौद्धिकहरू दुई चारजना उठ्दिनुहोस् र सदनको मर्यादा राखौँ। यो शब्द भनेर निर्वाचन कार्यालयमा गएर नोमिनेसन दर्ता गरेर आएका डाक्टर युवराज सङ्ग्रौला एकजना सभासद हुन लायक भएर चुनावमा गएका हारे। दोस्रो मान्छे म बसेको क्षेत्रमाबाट चुनाव भक्तपुर 2 नम्बरबाट ठोक्नी बस्नेतलाई चुनाव हराउँदै निर्वाचित भएर अहिले सदना गएको राजीव खत्री, के खत्री होइन, राजीव खत्री।
हो, राजीव खत्री।
राजीव खत्री अर्को व्यक्ति सभासद हुन लायक। किन थाहा छ? राजीवले के भन्यो भने नि, विकास निर्माणको काम के गर्ने, मन्दिर बनाउने, साँगु हाल्ने, कुलेसो बनाउने, टाइल छाप्ने, पिच गर्ने, बजेट चाहियो, त्यो भनेर म कहाँ नआउनुहोस्, मेरो काम त्यो होइन। बजेट समयमा कार्यान्वयन भयो कि भएन, बजेट समानुपातिक रूपमा तपाईँले पाउन पर्ने बराबर पाउनु भयो कि भएन, धेर ल्याउँछु म भन्दिनँ, देशका अरू निर्वाचन क्षेत्र सर अन्तको जनसङ्ख्याको आधारमा पाए सर तपाईँको अधिकार वञ्चित भयो कि भएन, त्यो कुरा त्यो पाइयो कि पाइएन, समयमा काम भयो कि भएन अनुगमन गर्ने कुरा र तपाईँहरूका समस्याहरू के अरे हल गर्नुपर्छ त्यो कुरो संसदमा उठाउनु पर्ने कुरा, यी चिज मेरा काम हुन्। विकास निर्माण मेरा काम होइनन्, विकास निर्माणको निगरानी मेरो काम हो। विकास निर्माणमा पैसा हाल्छु, त्यो टोल बनाइदिन्छु, यो बाटो बनाइदिन्छु भनेर राजीव खत्रीले भोट माग्दैन। यो भाषण मैले राजीव खत्रीको मुखबाट सुने। सभासद त्यो हो सभासद। अब बाँकी रहेको तेस्रो व्यक्ति भन्छु, वर्तमान सरकारको कोषाध्यक्ष, यो सरकारको कोषाध्यक्ष, ढुकुटीको चाबी लिने बुहारी, ढुकुटीको चाबी लिने बुहारी, नाम गोल्डन वाग्ले, चुनाव क्षेत्र तनहुँ। उसले के भने थाहा छ? म तपाईँको मरु पर्दा, सप्ताह लगाउँदा, जन्त जान, अनि त्यस पछाडि गएर यो निर्वाचन क्षेत्रमा बाटो बन्यो कि बनेन, पुल भयो कि भएन, त्यो बिहेमा आउन, बटुलमा आउन, महिनैपछि आएर गफ गर्न म सभासद हुन लाग्या होइन। सभासदको काम त्यो होइन। म यहाँका समस्याहरू सदनबाट राख्ने र सदनमा यी समस्याहरूको समाधानको उपाय निकाल्ने काममा मेरो काम हुन्छ। म सधैँ आएर तपाईँहरूको बिहे कसका घरमा बिहे छ, कसका घरमा पाख्ने छ भनेर त्यो सबै कहाँ गएर नमस्कार खाँदै तपाईँहरूसँग अल्झेर बस्नलाई सांसद हुन आएको होइन। सभासदको काम त्यो पनि होइन। अर्का घर बिहे बटुला बसेर अल्झेर बस्ने समय पनि हुँदैन। त्यसकारण मैले विधि विधान बनाएर यो ठाउँलाई राम्रोसँग विधि विधान बनाउँछु र तपाईँहरूलाई सहजीकरण गराउन सक्छु भने मलाई भोट हाल्नुहोस्, होइन यहीँ आएर छेउमा बस्नुपर्छ भने मलाई चाहिँदैन।
यो शब्द बोल्यो कसले चुनावभन्दा अगाडि? गोल्डेन वाग्ले। त्यो हो सभासद। अब पुग्यो तपाईँलाई, म अहिले पनि गोल्डेन वाग्लेको विरोध गर्छु, अर्थमन्त्रीमा काम छैन, यो एजेन्टै हो। तर यो मान्छेले संसदको चुनावमा भोट माग्दा थिएन, यो शब्द बोलेको छ। यी तिनजना मान्छे, यिनलाई मैले भने अरूका यस्ता शब्द मैले सुने छैन है, अरू पनि सभासद हुन लायक होलान्। अरू बाँकी भने त यी चाहिँ नि एउटा त चिन्नाउने भनिहाल्यो नि, अहिलेका क्याबिनेटका मन्त्री छन् नि, 70% मन्त्री, मन्त्रीको पिए हुनलाई नै अयोग्य व्यक्ति, मन्त्रीको पिए मन्त्री हुन होइन, क्याबिनेट मन्त्री हुन होइन, पिए राख्न पनि सोचेर राख्न पर्ने मान्छे, त्यस्ता मान्छे क्याबिनेटका सदस्य छन्। मैले भन्नुपर्छ, हरकतले देखाउँछ, हरकतले देखाउँछ।
हस्
सभासद त कुरै छोडिदिनुहोस्, अब राजसभाका सभासद ती त के झिँगाले मह पार्दैन, मैले भनिसकेँ।
हस् बुधराजजी, समय र संवादको लागि धन्यवाद छ।
हस् त, नमस्कार।